ओके, हेलो साथीहरू नमस्ते। म पालपाली भरत। सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानल पालपाली भरत युट्युब च्यानलमा साथीहरूलाई स्वागत गर्दछु। र धेरैजना साथीहरूले मलाई म्यासेज पनि गर्नुभएको छ र हाम्रो हिजो भर्खरै हाम्रो के भएको छ भन्दाखेरि बिएससी सेकेन्ड इयरको पार्सियलको इक्जामको फर्म खुलेको छ र मैले युट्युबमा लिनियर अल्जेब्राको त मैले धेरै भिडियोहरू हालिदिएको छु, धेरै साथीहरूलाई सहज पनि भएको छ र मेजर स्टार्टको पनि हालिदिएको छु 5 मार्क्स जतिको, धेरै सहज पनि भएको छ। र बिएससी फर्स्ट इयरका सब्जेक्टहरूमा मैले मेजर स्टार्टको हालिदिएको छु, उहाँ भाइ बहिनीहरूलाई पनि सहज भएको छ। र मलाई धेरै साथीहरूले अप्लाइड स्टार्टमा पनि धेरै, अब मैले गएको एक वर्ष चाहिँ मैले लाइभ क्लास पढाइनँ गएको वर्ष, त्योभन्दा अगाडिका वर्षहरूमा मैले 3-4 वर्ष लगभग 5-6 वर्ष नै मैले अप्लाइड स्टार्टको लगभग पाँचवटा ब्याच जतिलाई मैले अप्लाइड स्टार्ट पढाएँ र लगभग 10-15 पटक पनि पढाइसकेँ। र पनि अप्लाइड स्टार्टमा धेरै विद्यार्थीहरू फेल भएको, धेरै साथीहरू फेल भएको, मेरै सहकर्मी साथीहरू फेल भएको देख्दाखेरि चाहिँ आज चाहिँ मैले एउटा इन्ट्रोडक्सन भिडियो पनि बनाउन गइरहेको छु। र हामी चाहिँ आजको क्लासमा चाहिँ सेकेन्ड इयर अप्लाइड स्टार्ट कसरी पास गर्ने, तपाईँ जब गर्दै हुनुहुन्थ्यो, तपाईँ बाहिर अप्लाई गर्दै हुनुहुन्थ्यो, तपाईँ लोकसेवा प्रिपेरेसन गर्दै हुनुहुन्थ्यो अथवा अरू विविध कारणले तपाईँ फेल हुनुभयो र तपाईँसँग थोरै टाइम छ, बल्ल फर्म खुल्यो, तपाईँलाई डर लागेको छ भने कसरी पास हुने, होइन, के के पढ्ने, कसरी पढ्ने भन्ने कुराहरू मैले यहाँ चाहिँ तपाईँलाई जानकारी गराउन गइरहेको छु। र क्लासहरू पनि हाम्रो हुन्छ। तपाईँले बिएससी सेकेन्ड इयरको पिएसएम र पिसिएम कम्बिनेसनको साथीहरू हाम्रो क्लासमा जोइन हुन सक्नुहुन्छ। त्यस्तै गरी फर्स्ट इयरका साथीहरू, त्यस्तै गरी थर्ड इयरको पनि पिएसएम र पिसिएम कम्बिनेसनका साथीहरू, फिजिक्स म्याथ स्टार्टका साथीहरू, केमिस्ट्रीका साथीहरू र फोर्थ इयरको पनि हामी क्लास लन्च गर्दैछौँ र तपाईँहरूलाई हामी खबर गर्नेछौँ। र स्ट्याटिस्टिक्सको क्लास फोर्थ इयरको पनि एभाइलेबल छ। र अब चाहिँ हामीले आज चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ र जो जो मेरो युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ, तपाईँहरू थर्ड इयरको साथीहरू हुनुहुन्छ, फिजिक्स स्टार्ट पढ्ने, केमिस्ट्री पढ्ने, रिसर्च पढ्ने हुनुहुन्छ भने चाँडै नै जोइन गरेर हाम्रो एकदमै राम्रो स्पेसल क्लास छ, तपाईँ जोइन गर्न सक्नुहुन्छ। अरूलाई खबर गरेर जोइन गर्नलाई हुँदैन, मेरो क्लास छुट्टै हुन्छ। मलाई कतिपय अरू अरू प्लेटफर्महरूको नाम लिएर मसँग आउनुभएको छ, त्यो प्लेटफर्महरूमा म छैन, मेरो छुट्टै पालपाली भरत अनलाइन क्लास छुट्टै हो र तपाईँहरूले डाइरेक्ट मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि यो युट्युबमा, टिकटकमा र फेसबुकमा पालपाली भरतमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एउटा आइडी छ, एउटा पेज छ, आइडीमा चाहिँ फलो गरेर तपाईँले चाहिँ इनबक्स गर्नुभयो भने छिटो रिप्लाई आउँछ, अथवा यो नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा वाट्सएप गर्न सक्नुहुन्छ। सो आजको टपिकमा लागौँ, how to pass BSc second year applied statistics last hour preparation certain डेजमा हामी चाहिँ कसरी पास हुने भन्ने कुरा चाहिँ पहिलो कुरा छ। दोस्रो कुरा, तपाईँ अप्लाइड स्टार्ट पढेर कुनै ठाउँमा इन्स्टिट्युटमा पढ्नुभयो, कतै ट्युसन पढ्नुभयो अथवा आफै पढ्नुभयो, होइन, अब कतिपय साथीले त 2 पटक दिएर पनि फेल हुनुभयो, त्यस्तो किन भइरहेको छ होइन भन्दाखेरि चाहिँ मैले चाहिँ धेरै पटक पढाइसकेँ यो टपिकहरू, यो अप्लाइड स्टार्टको कोर्स छ, यो कन्टेन्ट छ, जहाँसम्म अनलाइनमा मैले जति पढाउने अरू चाहिँ अहिले अब अनलाइनमा चाहिँ हाम्रो जुन युट्युबमाहरू भएका केही प्लेटफर्महरू 2-3 ठाउँमा बिएससी पढाइ अनलाइन पढाइ हुन्छ, त्यो मध्ये सबैभन्दा बेस्ट र धेरै पटक अप्लाइड स्टार्ट पढाएको भएको हिसाबले तपाईँलाई चाहिँ आज मैले चाहिँ गाइड गर्दैछु। र यो एउटा भिडियोले मात्र त हुँदैन, त्यही पनि तपाईँलाई के हेल्प होला। र यो सँगै हाम्रो क्लास एउटा रिभिजन क्लास चाहिँ म गराउँछु, त्यो रिभिजन क्लासमा तपाईँहरू चाहिँ जोडिएर अथवा पुरानो रेकर्ड क्लासमा पनि मैले आज भन्छु यो यो पढ्ने भनेर, अनि त्यो अनुसार चाहिँ तपाईँले चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ र त्यो गर्नुभयो भने तपाईँ पास हुनुहुन्छ। अब सिधै लागौँ टपिकमा, कसरी पास गर्ने अप्लाइड स्टार्ट होइन। पहिलो कुरा तपाईँ के हो क्लियर हुनुहोस् भन्दाखेरि अप्लाइड स्टार्ट सबैभन्दा सजिलो छ, इजी छ। यसो भन्दै गर्दा त्यति सजिलो पनि छैन। यसै पासै हुन्छु म अलिअलि पढेर, ए फर्स्ट च्याप्टर पल्टायो, के देख्नुहुन्छ तपाईँहरूलाई थाहा छ, तपाईँ रेगुलर स्टुडेन्ट हुँदाखेरि ए मिन निकाल्ने त रहेछ नि, ए मिडियन त रहेछ नि, ए कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट त रहेछ नि, पास भइहालिन्छ नि। यो दिमागमा एउटा चाहिँ घमण्ड दम्भ भनौँ कि के भनौँ त्यो धेरैको हुन्छ, ए पास भइहाल्छु नि, मिन जा अब मिन मिडियन मोड त रहेछ नि भनेर इग्नोर गरेर एल्चेक्राइ गरेर फेल हुनुभयो। पहिलो कुरा मनन गर्नुहोस् आफूलाई। नयाँ साथीहरू जोइन सुन्दै हुनुहुन्छ, उहाँहरूले पनि तपाईँले चाहिँ नयाँ साथीहरू हुनुहुन्छ, नयाँ सेकेन्ड इयर अथवा अब आउने, अब यो अहिले बनाइरहेको छु मैले, यो अहिले 2083 साल साउन महिनामा भिडियो बनाइरहेको छु, योभन्दा पछि हेर्ने साथीहरूले पनि मेरो क्लास लिनका लागि चाहिँ तपाईँले चाहिँ मलाई फेसबुकमा पाल्पाली भरतमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्को कुरा भनेको लाइभ क्लास। अब दोस्रो कुरा चाहिँ अब तपाईँले ट्युसन पढ्ने, अब लाइभ क्लास जोइन गरेर म पास हुन्छु भनेर कसैले विज्ञापन गर्छ भने त्यसले पैसा कमाउने उद्देश्यले गरेको छ। एक वर्ष पढ्ने कोर्सलाई तपाईँलाई एक महिनामा पास गराउँछु, एक महिनामा पढेर हुन्छु भन्ने कुरा त्यो चाहिँ त्यो भ्रममा नपर्नु होला, पहिलो कुरो। दोस्रो कुरो, तपाईँले जबसम्म पढ्नुहुन्न, तपाईँले जबसम्म मेहनत गर्नुहुन्न, तपाईँले जबसम्म प्र्याक्टिस गर्नुहुन्न, तबसम्म तपाईँलाई जुनसुकै भगवान् आएर पढाए पनि केही हुनेवाला छैन। जब जसलाई भोक लागेको छ त्यसले भात खानुपर्छ, क्लियर हुनुहोस्। अनि बल्ल चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ। र त्यो भात खानालाई सजिलो बनाउनका लागि चाहिँ तपाईँले राम्रो गाइडलाइन्स चाहियो भने राम्रो टिचर, राम्रो ठाउँमा तपाईँ जानुपर्छ। जहाँ बढी विज्ञापन हुन्छ त्यहाँ चाहिँ सकभर राम्रो क्वालिटी हुँदैन, यो कुरा रियालिटी हो। अब चाहिँ हाम्रो चाहिँ के गरौँ त भन्दाखेरि चाहिँ अब कसरी पास गर्ने त होइन, अप्लाइड स्ट्याट कसरी पास गर्ने, के के पढ्ने होइन, कसरी पढ्ने भन्ने कुरामा म चाहिँ अगाडि बढ्छु, ठिक छ। सबैभन्दा पहिला चाहिँ तपाईँले सुरुमा कोर्स प्याटर्नको कुरा, अलिकति सिलेबसको कुरा र त्यसभित्र डेप्थमा गएर यहाँ के पढ्ने के नपढ्ने होइन, यसरी चाहिँ म तपाईँहरूलाई चाहिँ आज चाहिँ गाइड गर्छु। त्योभन्दा पहिला चाहिँ हाम्रो कसरी क्वेसन आउँछ, क्वेसन प्याटर्न के हो भन्ने कुरामा जाउँ। ग्रुप एमा तपाईँलाई के गर्छ त भन्दाखेरि चाहिँ 6वटा प्रश्न 7वटा प्रश्न सोधिन्छ, 7वटा क्वेसन सोधिन्छ। इच क्वेसन चाहिँ कति हुन्छ, 5 मार्क्स हुन्छ है। इच क्वेसन 5 मार्क्स हुन्छ, जसमध्ये तपाईँले चाहिँ 6वटा क्वेसन गर्नुहुन्छ, प्रत्येक क्वेसनको 5 मार्क्स हुन्छ, त्यो भनेको 30 मार्क्स। ग्रुप एमा तपाईँलाई 30 मार्क्सको क्वेसन सोधिन्छ, एउटा छोड्न पाउनुहुन्छ, ठिक छ। दोस्रो, अब ग्रुप बीमा चाहिँ के छ त भन्दाखेरि चाहिँ ग्रुप बीमा चाहिँ तपाईँले चाहिँ 3वटा क्वेसन सोधिन्छ है, जसमध्ये 2टा क्वेसन सल्भ गर्न पाउनुहुन्छ, पर्ने हुन्छ, 10 मार्क्सको हुन्छ। यो भनेको कति भयो त, 20 मार्क्स भयो। टोटल कति भयो त, 50 भयो। हामीलाई टोटल क्वेसन 65 मार्क्सको सोध्छ र तपाईँ पास हुने कति मार्क्सको त, के अरे गर्ने पर्ने कति त भन्दाखेरि 50 मार्क्स। अब पास मार्क्स हुनको लागि चाहिँ तपाईँले कम्तीमा नि 18 मार्क्स ल्याउनुपर्छ, 17.5 मार्क्स चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ। मैले त 20 मार्क्स राख्नुहोस् भन्छु जहिले पनि, 20 मार्क्स तपाईँहरूको लागि पास मार्क्स, ठिक छ। खास 17.5 मेरो हिसाबमा 20 मार्क्स राखेर जानुहोस् भन्छु। अब तपाईँले चाहिँ एउटा के गर्नुपर्छ भन्दाखेरि एउटा स्ट्राटेजी भन्छ, पिबी स्ट्राटेजी, पाल्पाली भरत स्ट्राटेजी है। एउटा स्ट्राटेजी के छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ फिक्स क्वेसन केबाट आउँछ, कुन च्याप्टरबाट आउँछ भन्ने कुरा चाहिँ तपाईँले क्लियर हुनुपर्छ। त्यो क्लियर भयो भने अनि बल्ल चाहिँ तपाईँले चाहिँ ट्याकल गर्न सक्नुहुन्छ क्वेसनहरू। अब सबैभन्दा पहिलो कुरा त के छ भन्दाखेरि चाहिँ तपाईँले सबैभन्दा पहिला चाहिँ ग्रुप बीलाई एकछिन हेरौँ है त। ग्रुप बीमा तपाईँलाई चाहिँ दुईटा लङ क्वेसन तपाईँले गर्नुपर्ने हुन्छ, ठिक छ। दुईटा लङ क्वेसन गर्नका लागि तपाईँले के गर्ने भन्दाखेरि एउटा चाहिँ च्याप्टर 2 र 3 हेर्नुहोस् है, च्याप्टर 2 र 3 बाट एउटा क्वेसन, एउटा लङ क्वेसन स्योर जस्तै हो, एउटा लङ क्वेसन स्योर आउँछ यहाँबाट। यो सजिलो पनि छ, अलिकति फर्मुला धेरै छ, अलिकति लेन्दी छ है, लेन्दी चाहिँ छ। एउटा चाहिँ यो छ है, च्याप्टर 2 र 3 पढ्नुपर्ने हुन्छ, तर पहिला के पढ्ने पछि के पढ्ने म अहिले भन्छु। दोस्रो भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको सजिलो हिसाबमा जाने हो। अब दोस्रो लङ क्वेसन चाहिँ कहाँबाट आउँछ भन्दाखेरि तपाईँलाई चाहिँ कहिलेकाहीँ प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट पनि सोधेको छ पछिल्लो समय लङ क्वेसन नर्मल डिस्ट्रिब्युसनको होइन। मैले युट्युबमा भिडियो पनि हालिदिएको थिएँ, पाल्पाली भरत युट्युब च्यानलमा हेर्नु पऱ्यो। अनि त्यस पछाडि कोही अर्को भनेको चाहिँ, अर्को भनेको त्यस पछाडि अर्को के आउँछ भन्दाखेरि चाहिँ हाइपोथेसिस टेस्टिङबाट आउँछ क्वेसन। अब एउटा हाइपोथेसिस टेस्टिङबाट एउटा स्योर क्वेसन हो, एउटा वान लङ क्वेसन स्योर हो। यो प्रोबाबिलिटी डिस्ट्रिब्युसन अथवा कहिलेकाहीँ चाहिँ च्याप्टर 1बाट पनि लङ क्वेसन आउँछ होइन। अरू चाहिँ सबै कहाँबाट आउँछ त, अरू चाहिँ सबै 5 मार्क्सका क्वेसनहरू हुन्। अब पहिलो कुरा, दोस्रो है, अब पास हुनका लागि चाहिँ how to pass. पहिलो भनेको तपाईँले पढ्नै पर्छ, प्रोबाबिलिटी डिस्ट्रिब्युसनै पढ्ने हो कि। सुरुमा गाह्रो लाग्ला, नर्मल डिस्ट्रिब्युसनहरू गाह्रो लाग्न सक्छ, तर पाल्पाली भरतको अनलाइन क्लास हेरेपछि प्रोबाबिलिटी डिस्ट्रिब्युसन सबैभन्दा सजिलो लाग्छ। संसारलाई पढाउन सक्नुहुन्छ तपाईँ सजिलो वेमा। तिनवटा डिस्ट्रिब्युसन छ, होइन, 10 घन्टा पढ्नुभयो भने राम्रोसँग बुझिन्छ। 10 घन्टा भनेको पनि धेरै होइन, त्यो पढाउँदा मलाई 10 घन्टा लाग्यो, तपाईँले 3-4 घन्टामा पढेर भ्याउन सक्नुहुन्छ। युट्युबमा भिडियो पनि छ, तर त्यहाँ कम्प्लिट छैन, हाम्रो क्लास जोइन गर्नुपर्ने हुन्छ। दोस्रो भनेको चाहिँ सजिलो भनेको चाहिँ के हो त भन्दाखेरि अर्को भनेको एस्टिमेसन भन्ने छ। जम्मा 4 टाइपको क्वेसन छ एस्टिमेसन है, जम्मा 4 टाइपको क्वेसन छ एस्टिमेसन, जम्मा 4 टाइप्सको क्वेसन एउटा एस्टिमेसन प्लस अर्को भनेको चाहिँ के त भन्दाखेरि चाहिँ एनालाइसिस अफ क्याटेगोरिकल डेटा भन्ने छ। एनालाइसिस अफ क्याटेगोरिकल डेटा भन्ने छ। एनालाइसिस अफ क्याटेगोरिकल डेटा भन्ने चाहिँ कहिलेकाहीँ दुइटैबाट लङ क्वेसन आउँछ, एक दुइटैबाट 5-5 आउँछ, नत्र भने चाहिँ कम्तीमा एउटा क्वेसन चाहिँ वान क्वेसन चाहिँ यहाँबाट पनि आउँछ। अहिले म भन्छु के के कसरी भन्ने कुरा। त्यस पछाडि तपाईँले चाहिँ पढ्नै पर्ने यो सजिलो है, यहाँ 4 टाइपको, यहाँ 2देखि यहाँ 3 टाइपको, ल बढीमा 3 टाइपको क्वेसन छ, जम्मा जम्मी 7 टाइपको पढेपछि त एउटा आइहाल्यो, सजिलो छ यो। अनि एस्टिमेसन नपढिकन तपाईँले हाइपोथेसिस बुझ्नुहुन्न के कुरो बुझ्नु भने हाइपोथेसिस टेस्टिङ बुझ्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त, एस्टिमेसन भन्ने च्याप्टर पढ्नै पर्ने हुन्छ। अनि त्यस पछाडि बल्ल हाइपोथेसिस सुरु हुन्छ। हाइपोथेसिसमा धेरै छ है, अब सबै पढाउलान् कति कति ठाउँमा, तर त्यो पढ्दैन। तपाईँले चाहिँ सुरुमा चाहिँ एउटा जेड टेस्ट पढ्नु पर्यो, त्यस पछाडि गएर टी टेस्ट पढ्नु पर्यो है, अनि त्यस पछाडि गएर अनि काई स्क्वायर टेस्ट यो पढ्नै पर्यो, यो कम्पलसरी भयो। अनि टाइम भयो भने चाहिँ बल्ल एफ टेस्ट पढ्ने हो। कहिलेकाहीँ अब अचाल अचाल गएको ब्याक इक्जाममा एनोभा पनि सोधेको थियो, त्यही भएर एनोभा पनि पढ्नुपर्छ, प्लस एनालाइसिस के अरे variance ratio test, F test है त, variance ratio test भनेर यो चाहिँ पढ्नुपर्ने हुन्छ है। त्यस पछाडि यति पढेर भ्याइसकेपछि अनि बल्ल चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, 4 नम्बरमा चाहिँ अनि बल्ल च्याप्टर 1 पढ्ने, त्यस पछाडि प्लस च्याप्टर 5 पढ्ने, च्याप्टर 5 पढ्ने। यो यसरी 4वटा भागमा मैले छुट्याएको छु। सबैभन्दा पहिला प्रोबाबिलिटी डिस्ट्रिब्युसन नै तपाईँले पढ्नै पर्ने हुन्छ, गाह्रो मान्नु परेन। अब सुन्नुहोस् है, प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट केही आएन भने पनि 5 मार्क्सको क्वेसन आउँछ, कहिलेकाहीँ त 15 मार्क्स नै आएको छ, तपाईँले ओल्ड is gold हेर्नुभएकै होला। अनि यहाँबाट केही आएन भने पनि 5 मार्क्स आइहाल्छ, ढुक्क हो, 100% सजिलो पनि छ यो दुइटा। त्यस पछाडि काई स्क्वायर टेस्ट 100% 5 मार्क्स, कहिलेकाहीँ चाहिँ 10 मार्क्स पनि आउँछ है, 5 और 10, हेर्नुहोस् 5 और 10 है। त्यसपछि गएर टी टेस्टबाट पनि एउटा क्वेसन 100% आउँछ है। टी टेस्ट र तपाईँको चाहिँ जेड टेस्टबाट एउटा क्वेसन र एउटा क्वेसन आउँछ। यहाँबाट लगभग लगभग कति आउँछ, 15 मार्क्सको क्वेसन आउँछ। अब कहिलेकाहीँ यहाँबाट पनि आइदिन सक्छ अगर, अब अहिले यो चाहिँ अलि अपवादको कुरा भयो, नत्र जे होस् यति तिनवटाबाट, एउटा दुईवटा तिनवटाबाट चाहिँ 15 आउँछ भनेर सोच्नुहोस्। त्यो भनेको कति भयो, 15 र 10 20 भयो, यो भनेको 30 भयो होइन। अनि त्यस पछाडि गएर यहाँबाट चाहिँ 5 मार्क्सको आउँछ, अनि यहाँबाट चाहिँ 5 प्लस 5 आउँछ, कहिलेकाहीँ 15 पनि आउँछ। जे होस् यति क्वेसन चाहिँ तपाईँलाई आउँछ आउँछ होइन। भनेपछि 15, अनि यहाँबाट 15 15 30 भयो, यहाँ कति भयो 30 र 10 भनेको 40 भयो। अब यहाँबाट चाहिँ 10 मार्क्स आयो भने पनि कति भयो त 50 भयो। अब बाँकी रह्यो अरू क्वेसन चाहिँ तपाईँको, अब मैले यहाँ लेख्न बिर्सेँ, च्याप्टर 3 लेख्न बिर्सेँ नि त एकछिनमै। च्याप्टर यो पढ्ने, यो पढेपछि हाइपोथेसिस पढ्ने, हाइपोथेसिस पढेपछि चाहिँ यहाँ 4 नम्बरमा च्याप्टर 2 र 3 पढ्ने है, यहाँ बिर्सेँ नि त 2 एन्ड 3 है त। यहाँबाट चाहिँ 10 मार्क्सको अर्को क्वेसन आउँछ, यो फिक्स हो कि 100% है। अनि बल्ल यो पढ्ने ल। सुरुमा के गर्ने, प्रोबाबिलिटी डिस्ट्रिब्युसन मिनिमम 5 मार्क्स 100% हो। अनि estimation analysis of categorical data कहिलेकाहीँ 10 आउँछ, 5 5 गरेर, नत्र भने मिनिमम 5, मैले मिनिमम राखौँ। अनि हाइपोथेसिसबाट मिनिमम कति त अब 15 मार्क्स भनौँ है, कहिलेकाहीँ 5, कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि 5 प्लस 5 मात्र सोधिदिन्छ भनेको जेड टेस्ट र टी टेस्टबाट, जेड टेस्ट र टी टेस्टबाट चाहिँ 5 सोध्ने, अनि लङ क्वेसन के अरे जेड टेस्ट र टी टेस्ट मध्येबाट एउटा लङ क्वेसन सोध्ने, अनि काई स्क्वायरबाट 5 मार्क्सको गरेर पनि त्यसरी पनि क्वेसन आउँछ, नत्र भने जेनरली 15 मार्क्स चाहिँ मिनिमम आउँछ आउँछ, कहिलेकाहीँ 20 25 पनि पुग्छ। अहिलेलाई मिनिमम 15 राख्यो भने पनि तपाईँको 20 5 5 गर्दाखेरि जे 20 मार्क्स यहाँबाट आउँछ। अनि त्यसपछि यो 30 मार्क्स भयो, अनि च्याप्टर 4बाट यो 2 र 3बाट 40 भयो, अनि यहाँबाट 15 गरेर हो टोटल कति आउँछ त 65 मार्क्सको क्वेसन आउँछ। अनि तपाईँले एउटा चाहिँ छोड्न पाउनुहुन्छ, यो स्ट्राटेजी अप्नाउनु पर्ने हुन्छ। अब तपाईँले चाहिँ के गर्ने भन्दा अब यसभित्र गएर पनि फेरि डिफ्रेन्ट टाइप्स छन् के, धेरै टाइपहरू छन्। अनि त्यो सबै टाइपहरू पढ्दाखेरि तपाईँलाई एकदम गाह्रो फिल हुने, होइन म त पास गर्न सक्दिनँ क्या भनेर इक्जाम दिन जाँदा जाँदै बिचै यहाँ छोडेर अर्को वर्ष दिउँला भनेर बस्ने, अनि डरले इक्जाम एटेन्ड गर्नै नजाने, यस्तो पनि हुन्छ सिम्टम्स। त्यस कारणले तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ पास हुनको लागि र सजिलोको लागि अब तपाईँको आजबाट लिएको लगभग लगभग 30 भन्दा बढी दिन छ। 30 दिनमा अप्लाइड स्ट्याट सबै खाएर 45 50 50 गर्न सकिन्छ है। त्यस कारणले तपाईँलाई रिक्वेस्ट छ, हाम्रो क्लास जोइन गर्न पनि सक्नुहुन्छ। अब रेकर्डबाटै सबै डिटेलमा पढ्न त रेकर्डै पढ्नु पऱ्यो। प्रोबाबिलिटी डिस्ट्रिब्युसन अब लाइभ क्लास नै म गराउँछु, त्यो त इक्जाम ओरिएन्टेड नै हुन्छ, तर कति कुराहरू तपाईँले चाहिँ छुटाउनु नहुने कुराहरू रेकर्डमा हुन्छन्, त्यही भएर पढ्नुपर्छ। प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टर पढ्नै पऱ्यो। एस्टिमेसन र एनालाइसिस अफ क्याटेगोरिकल सजिलो छ क्या, यो पढ्नै पऱ्यो। त्यही भएर कहिले काहीँ यहाँबाट दुइटै 5 5 आइदियो भने भाग्यमानी, तपाईँ लक्की भन्नु पऱ्यो होइन। अनि हाइपोथेसिस सुरु गर्ने, हाइपोथेसिसमा सुरुमा काई स्क्वायर टेस्ट पढ्नु होला, फिक्स क्वेसन है, काई स्क्वायर पढ्ने भनेपछि च्याप्टर प्रोबाबिलिटी डिस्ट्रिब्युसन सबै पढ्ने, एस्टिमेसन र एनालाइसिस अफ क्याटेगोरिकल पढ्नै पऱ्यो। अनि काई स्क्वायर टेस्ट पढ्ने सजिलो छ, यसमा पनि अब धेरै टाइपको छन्, तर सबैभन्दा बढी चाहिँ इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स नै बढी सोध्छ, त्यो नै पढ्ने है लास्ट च्याप्टरमा। अनि त्यसपछि बल्ल अरू पढ्ने, अनि च्याप्टर 2 र 3 पढ्नै पऱ्यो है, सजिलो छ, खालि रिग्रेसन मल्टिपल रिग्रेसन मल्टी गर्ने हो। अनि त्यसपछि च्याप्टर 1 र 5 यसरी पढ्नुपर्ने हुन्छ। अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ अब लाइभ क्लास पनि जोइन गर्न सक्नुहुन्छ। अब पैसा छैन, फाइनेन्सियल कन्डिसन छैन भन्नुहुन्छ, अलिकति छ भन्नुहुन्छ भने चाहिँ अब मैले फी त एकदम सस्तो नै लिएको हुन्छु होइन। अब मैले पनि जुमको पैसा तिर्नु पऱ्यो, अलिअलि फी त लिनै पऱ्यो, अलिकति पैसा ल्याएपछि बल्ल तपाईँको लगानी हुन्छ, लगानी भएपछि तपाईँले ध्यान दिएर पढ्नुहुन्छ, अनि तपाईँको रिजल्ट पनि राम्रो हुन्छ, तपाईँको रिजल्ट राम्रो भएपछि मेरो क्लास पनि राम्रो हुन्छ। अनि अब त्यो छैन भने चाहिँ युट्युबमा मैले एमबिएस फर्स्ट सेमेस्टर भनेर त्यहाँ भिडियो हालिदिएको छु है, प्लेलिस्ट छ, त्यही एमबिएसको पढ्दा पनि हुन्छ। त्यहाँ पढाएको हाइपोथेसिस र तपाईँको हाइपोथेसिस एउटै हो। अनि त्यहाँ पढाएको डिस्ट्रिब्युसन मैले बाइनोमियल र नर्मल पोइजनको हालिदिएको छु, त्यहाँ एउटै हो, तर त्यहाँ पढाएको फिटिङवाला चाहिँ नपढ्नु होला, त्यो डिस्ट्रिब्युसन चाहिँ अरू पढ्नु। हाइपोथेसिस सबै एउटै हो, एस्टिमेसन सबै एउटै हो होइन। अनि च्याप्टर 5 को त्यहाँ एमबिएसको च्याप्टर 5 र यहाँ चाहिँ अलिकति थोरै डिफ्रेन्ट हो, तर त्यहाँ आदि कुरा चाहिँ एउटै हो। तपाईँले त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सिम्पल के अरे मल्टिपलै सोध्छ एमबिएसमा, तर तपाईँलाई सिम्पल पनि सोध्न सक्छ। अब बाँकी चाहिँ क्लासहरू तपाईँ जोइन गर्न सक्नुहुन्छ है। अब मैले चाहिँ एउटा क्लास सुरु गर्दैछु, महारिभिजन 9849820848बाट, यो नम्बरमा चाहिँ वाट्सएप गरेर तपाईँ जोइन हुन सक्नुहुन्छ है। बढी फोकस चाहिँ हाम्रो इक्जाम ओरिएन्टेड नै हुन्छ र यो सँगै नयाँ सेकेन्ड इयरको हाम्रो चाहिँ रेगुलर स्टुडेन्टहरू पनि जोइन गर्न सक्नुहुन्छ र फर्स्ट इयर इक्जाम दिँदै गरेको साथीहरू पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ र तपाईँ जोइन भएर हाम्रो क्लासको भरपुर उपयोग गर्न सक्नुहुन्छ र तपाईँले राम्रो रिजल्ट ल्याउन सक्नुहुन्छ। यसका अतिरिक्त अनि हामीसँग थर्ड इयरको केमिस्ट्रीको पनि क्लास छ, अनि त्यसपछि गएर फिजिक्सहरूको पनि छ, स्टार्टको छ है। तपाईँले मलाई इन्बक्स गर्न सक्नुहुन्छ र केही डिस्काउन्ट पनि छ अहिले। र त्यसपछि सेकेन्ड इयरको चाहिँ अब अहिले डिफ्रेन्सियलको पनि एउटा मैले भिडियो गराउँदैछु। धेरै विद्यार्थी फेल भएको भएर म आफै पनि डिफ्रेन्सियलको अब रिभिजन क्लास गराउँछु होला, जहाँसम्म समय मिलेसम्म। अप्लाइड स्ट्याट अब म सुरु गरिहालेँ। अनि हाम्रो डिफ्रेन्सियल लिनियरको सरले गराइराख्नु भएको छ है, क्लास रिभिजन भइराखेकै छ। अब फिजिक्सको सक्यो है, केमिस्ट्रीको सक्यो, अब लिनियरको पनि सकिन्छ, अब मात्र मेजर स्टार्ट पनि सक्यो, अब डिफ्रेन्सियल र हाम्रो चाहिँ अप्लाइड स्ट्याट बाँकी हो। अब यो दुईवटा क्लास हामी चाहिँ रिभिजन क्लास जस्तो how to पासको क्लास हामी गर्छौँ र सबै साथीहरूलाई पनि खबर गरिदिनुहोस्, तपाईँको कलेजमा भएका जुनियर साथीहरूलाई पनि खबर गरिदिनुहोस्। र क्लासमा जोइन गर्नका लागि मलाई फेसबुकमा पाल्पाली भरत, टिकटकमा पाल्पाली भरत, युट्युबमा पाल्पाली भरत र नम्बर 9849820848मा वाट्सएप गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ र तपाईँहरू जोइन हुन सक्नुहुन्छ। र यो सँगै अरू साथीहरूलाई पनि खबर गरिदिनुहोस् र हाम्रो क्लास जोइन गर्नका लागि हामीलाई नै तपाईँले यही नम्बरमा म्यासेज गर्नुपर्ने हुन्छ है। ल ओके, thank you. हामी अब क्लासमै हामी कुरा गरौँला, गफ गरौँला, पढौँला र हाम्रो चाहिँ डेली 30वटा 35वटा क्लासमा मैले ओभरअल कभर गरेर इम्पोर्टेन्टलाई नै बढी फोकस गरेर हामी क्लासहरू गर्छु। बिचमा म एक वर्ष हराएँ पनि पहिलाको जस्तै मैले धेरै साथीहरूलाई मैले हेल्प गरेको थिएँ, त्यस्तै हेल्प गर्नलाई तपाईँहरू पनि हाम्रो क्लासमा जोडिनुहोस् र अरू साथीहरूलाई पनि तपाईँले खबर गरिदिनु होला। ल thank you everyone.